खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, मना मना प्रभु येशू ख्रीष्टको जय, मना मना प्रभु येशू ख्रीष्टको जय। हुन्छ, हामी सुरुको प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। रुबेनले सुरुको प्रार्थना है बाबु गरिदिनुहोस् त, जस्तो आउँछ, इङ्ग्लिस पनि हुन्छ।
धन्यवाद दिँदछु प्रभु, आजको दिनको लागि हामी यहाँ भेला हुन सहायता गर्नुभयो। धेरै धन्यवाद। अनि हामी वचन भर्खर हामी गइरहेको छौँ, सुन्ने र सुनाउने मानिसहरू दुवैलाई सहायता गरिदिनुहोस् अनि हामी सबैलाई आशिष दिनुहोस् अनि सबै कुरा हजुरको हातमा राख्दै आउँछौँ प्रभु मसीह ख्रीष्टको नाममा।
जी प्रभु, आमेन। हुन्छ, सबैलाई जय मसीह, फेरि पनि जय मसीह। अनि हामी अस्तिको हप्ताहरूमा होइन, शुक्रबार हामीले गुड फ्राइडे को सेवकाई गऱ्यौँ, शनिबार हामी विश्राम दिनमा होइन हाम्रो शनिबारको सेवा गऱ्यौँ, अनि आइतबारको बिहान हामीले इस्टर सन्डेको चाहिँ प्रार्थनाको सेवा गरेका थियौँ। अनि यो समयहरू चाहिँ अहिलेको यो समयलाई चाहिँ त्यतिखेरको दिनहरूको याद गर्ने हो भने पेन्टिकोसको दिन भनिन्छ होइन। येशू ख्रीष्ट बौरी उठ्नु भएपछि अनि 40 दिनसम्म उहाँ इजरायलमा, यरूशलेममा ठाउँ ठाउँमा देखा पर्नुभयो र आफ्नो चेलाहरूसँग उहाँले समय बिताउनु भयो अनि जैतुन डाँडाबाट चाहिँ स्वर्ग उठाइलानुभयो। अनि उहाँले त्यसको 10 दिनपछि फेरि पवित्र आत्मालाई चाहिँ मण्डलीमा पठाउनु भयो। त्यस कारणले यी समयहरूलाई चाहिँ हामी पेन्टिकोसको दिन भनेर मण्डलीहरूले बुझ्ने गर्छन्। अनि आज पनि हामी त्यो बौरी उठाइको घटनापछि के भएको थियो बौरी उठ्ने समयमा भन्ने कुरालाई नै हामी विशेष गरी केन्द्रमा राखेर हामी वचन सुन्नेछौँ मर्कुस 16 अध्यायबाट। अनि यहाँनिर हजुरहरूले चाहिँ बौरी उठाइ भएपछि पुनरुत्थानको येशू ख्रीष्टको प्रचार गरेको मानिसहरू हामी देख्न सक्छौँ है। पहिलो पुनरुत्थानको प्रचार गर्ने व्यक्ति स्वर्गदूत थिए, अनि दोस्रो मरियम मग्दनी थिए, अनि तेस्रो येशू ख्रीष्टको चेलाहरू थिए, अनि चौथो चाहिँ मण्डली युगको हामीहरू विश्वासीहरू है। त्यो समयदेखि अहिलेको समयसम्म र ऱ्याप्चरसम्म रहने विश्वासीहरूले चाहिँ बौरी उठाएको चाहिँ पुनरुत्थानको येशू ख्रीष्टको प्रचार गर्छन् है। अनि हामी पनि यो प्रचारमा अहिले पनि हामी सहभागी छौँ। त्यस कारणले सुरुको त्यो समयलाई हामी हेर्नेछौँ। मर्कुस 16:5 र 6 यस्तो लेखेको हामी पाउँछौँ। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए, किनभने ती स्त्रीहरू चाहिँ येशू ख्रीष्टको डेड बडीलाई चाहिँ अत्तर घस्न गएका थिए होइन। अत्तर भनेको महँगो तेल, होइन, पर्फ्युम जस्तै हो होइन। अनि उनीहरूको इजरायलीहरूको चलन अनुसार जो पनि व्यक्तिहरू, आदरणीय व्यक्तिहरू चाहिँ होइन शरीरमा सुत्छन्, उनीहरूको शरीरलाई चाहिँ त्यो अत्तर घसेर एकदम सम्मानपूर्वक चिहानमा राख्ने चलन थियो होइन। अनि त्यो आइतबारको बिहानै पनि येशू ख्रीष्टको पछि हिँड्ने स्त्रीहरू होइन येशू ख्रीष्टको त्यो देहलाई चाहिँ अत्तरले घसेर त्यहाँ चाहिँ प्रभुको शरीरलाई आदर गर्न चाहन्थे। त्यो हिसाबले उनीहरू बिहानै उठेर चाहिँ चिहानमा जान्छन् होइन। अनि त्यो चिहानमा जाँदाखेरि चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ एकजना व्यक्तिलाई देखेको भनेको छैन। त्यो को थियो भन्दाखेरि ऊ चाहिँ स्वर्गदूत थियो है। स्वर्गदूत चाहिँ त्यहाँ बसिरहेको हामी पाउँछौँ। किनभने हामीले पुरानो करारमा पनि हेऱ्यौँ भने उत्पत्तिको पुस्तकहरूमा पनि हामीले अस्ति अस्तिको बेलामा अब्रामले होइन स्वर्गदूतहरूलाई सत्कार गर्दाखेरि तिनवटा मानिस देखेका थिए होइन। अनि सदम र गमोरालाई नाश गर्न, सदम र गमोराको न्याय गर्न दुईटा मानिसहरू गए भनेर लेखेको छ। ती को थिए भने उनीहरू चाहिँ परमेश्वरको स्वर्गदूतहरू थिए है।
अनि स्वर्गदूतहरूलाई चाहिँ कतिपटक चाहिँ मानिसहरूले चाहिँ मानिसकै रूपमा देखेको त्यहाँनिर हामी पाउँछौँ है। यहाँ पनि ती मरियम मग्दलीनीहरूले चाहिँ स्वर्गदूतलाई चाहिँ एउटा मानिसको रूपमा देखेको हामी पाउँछौँ। अनि सबैभन्दा राम्रो उदाहरण त हाम्रो प्रभु येशू ख्रीष्ट नै है। उहाँ नै के त परमेश्वर भएर पनि मानिस बनेर आउनुभयो है। अनि स्वर्गदूतहरूमा पनि विशेष सामर्थ्य छ। स्वर्गदूतहरू पनि एउटा स्वर्गीय प्राणी हुन् है। उनीहरूलाई स्वर्गमा परमेश्वरले विशेष तरिकाले सृष्टि गर्नुभएको अनि उनीहरूको एउटा सङ्ख्या छ, न त्यो सङ्ख्या घट्छ न बढ्छ होइन। अनि एक ठाउँमा आएर घटेको छ, जहाँनिर स्वर्गमा विद्रोह हुँदाखेरि एक तिहाई, 3 भागको एक भाग चाहिँ परमेश्वरको विरुद्धमा खडा भएको कारण उनीहरू चाहिँ फालिएको छ। तर परमेश्वरसँग अहिले पनि दुई तिहाई स्वर्गदूतहरू चाहिँ परमेश्वरको सेवकाईमा छ। अनि येशू ख्रीष्टको हरेक सेवकाईमा होइन, मानिस बनेर पृथ्वीमा आउनु हुँदाखेरि चाहिँ स्वर्गदूतहरूले चाहिँ प्रभुको सेवा गरेको हामी पाउँछौँ। अब क्रिसमसको बेलामा पनि गोठालोहरूलाई सुसमाचार गर्न जाने को थियो त? स्वर्गदूत थियो नि त होइन। प्रभुको स्वर्गदूत नै थियो है कि मरियमको कोखबाट चाहिँ प्रभु मुक्तिदाता आउनुभएको छ भनेर सुसमाचार गोठालोहरूलाई सुनाउने पनि स्वर्गदूत थिए। अनि त्यसपछि प्रभुको 40 दिनको उपवासमा पनि अन्तमा चाहिँ स्वर्गदूतहरू आएर चाहिँ जब शैतानलाई उहाँले होइन डिबेट गर्नुहुन्छ अनि शैतान त्यहाँबाट प्रभु भागेर जान्छ होइन। त्यसपछि स्वर्गदूतहरू आएर चाहिँ कसको सेवा गरेको छ? येशू ख्रीष्टको है। अनि येशू ख्रीष्टको सेवा टल गरेको हामी पाउँछौँ। अनि पुनरुत्थानको बेलामा पनि स्वर्गदूत नै त्यहाँनिर खडा भएर मरियम मग्दलीनीहरूलाई चाहिँ सुसमाचार भनेको छ। उहाँ चाहिँ उठ्नु भएको छ होइन, उहाँ चाहिँ जीवित हुनुभएको छ भनेर भन्छ क्या। अनि 6 पदमा हेर्नुहोस् त, 6 पदमा, तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दैछौ जो क्रूसमा टाँगिनुभएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। आमेन। हेर्नुहोस् त, कसलाई तिमीहरू यहाँ खोज्दैछौ? जो क्रुसमा बलिदान हुनुभएको येशू ख्रीष्टलाई, उहाँ यहाँ हुनुहुन्न। He is risen. उहाँ चाहिँ मृत्युमाथि विजयी भएर जीवित हुनुभएको छ, उहाँ बौरी उठ्नु भएको छ। यहाँ हेर त, यो चिहान रित्तो छ। वाउ, चिहान रित्तो छ है। त्यो चिहानमा यदि प्रभुको डेड बडी त्यहीँ भइराख्ने भयो भने होइन, प्रभुको सामर्थ्य होइन, प्रभु कुन योजनामा आउनुभएको थियो, कुन मिसनमा परमेश्वरले उहाँलाई होइन स्वर्गबाट पठाउनु भएको थियो, त्यो कुरा सायद हुन्थेन होला होइन। येशू पनि अरू जस्तै धर्मगुरुहरू जस्तै ठहरिन्थ्यो होला, अरू जस्तै धर्मका ईश्वरहरू जस्तै ठहरिनुहुन्थ्यो होइन, जो मरेपछि कोही पनि बौरेर उठेको छैन, कोही पनि पुनरुत्थान भएको छैन। ओन्ली जिजस क्राइस्ट होइन, उहाँ मात्रै मृत्युमाथि विजयी भएर होइन अनन्तको निम्ति उठ्नु भएको छ होइन। त्यहाँनिर सेवकाईमा त प्रभुले लाजरसलाई उठाउनु भयो, कन्या एउटा सानो छोरीलाई उठाउनु भएको छ होइन। अनि विधवाको छोरालाई पनि उहाँले मृत्युबाट उठाउनु भएको छ। तिनीहरू के भयो त? तिनीहरू फेरि आफ्नो समयमा प्राकृतिक मृत्यु मरे होइन। तिनीहरूलाई प्रभु येशूले जीवित पारे पनि उनीहरू आफ्नो उमेरमा चाहिँ मरेको छ नि त। नत्र त आज हामीसँग हुन्थ्यो यो पृथ्वीमै, उनीहरू पनि हिन्डुल गरिरहेको हुन्थ्यो होइन। तर उनीहरू पनि मानिस भएको कारण, आदमको सन्तान भएको कारण प्रभुले बौराइ उठाए पनि उनीहरू आफ्नो आयुमा चाहिँ मर्नुपर्ने थियो। अनि प्रभुले त्यो निन्द्रा उहाँहरूलाई दिनुभयो होइन। तर येशू ख्रीष्ट चाहिँ जो बौरी उठ्नु भएको छ, त्यस कारणले होइन बौरी उठ्नेमा उहाँ पहिलो हुनुहुन्छ भनेछ क्या। पावलले पनि म दोस्रो हुनु इच्छा गर्छु भनेको छ होइन, जो चाहिँ बौरी उठ्नु भएपछि फेरि सुत्नु भएन होइन, फेरि त्यो मृत्यु चाख्नु भएन उहाँले। उहाँ जैतुन डाँडाबाट जीवितै स्वर्ग जानुभएको छ है, जीवितै महिमित शरीरमा स्वर्ग जानुभएको छ। त्यस कारणले उहाँको चिहान रित्तो छ भनेर भन्छ होइन। अब हामी 9 पददेखि हेरौँ, अलिकति स्केप गरेर अगाडि जाउँ। अनि 9 पदमा के लेखेको छ? हप्ताको पहिलो दिनको बिहानै उहाँ जीवित भई उठ्नु भएपछि उहाँ पहिले मरियम मग्दलीनी कहाँ देखा पर्नुभयो। हेर्नुहोस् त, मरियम मग्दलीनी भनेको येशू ख्रीष्टलाई पछ्याउने होइन, येशू ख्रीष्टको वचन सुन्ने स्त्री है, येशू ख्रीष्टलाई मुक्तिदाता भनेर विश्वास गर्ने स्त्री, तिनीबाट येशूले 7वटा भूतहरू निकाल्नु भएको थियो, होइन? जुन मरियम मग्दलीनीले चाहिँ 7वटा दुष्ट आत्माहरूले चाहिँ सताइरहेको थियो। हामी लुका 8:8 पदमा हेरौँ त, अगाडिको खण्डमा हेरौँ त, लुका 8मा हामी त्यहाँ देख्न सक्छौँ। मलाई लाग्छ लुकाको पुस्तक 8 अध्यायमा मरियम मग्दलीनीको विषयमा लेखेको हुनुपर्छ। अगाडि अगाडि नै छ। यहाँ हेर्नुहोस् त, लुका 8:2 है हामी पाउँछ है, लुका 8:2 पदमा। अनि एक पदबाटै पढौँ न, त्यहाँ यस्तो लेखिएको छ, त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12जना चेलाहरू थिए। हेर्नु त, येशू ख्रीष्टले पनि सुसमाचार प्रचार गर्नुभएको हामी पाउँछौँ। त्यसपछि त्यहाँनिर अद्भुत घटना भएको छ दुई पदमा, कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्टात्मा र रोगहरूबाट निको भएका थिए। तिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूतात्मा, जसबाट कता हो मेरो आँखा आज चस्मा ल्याउन भुलेको छु, 7वटा भूत निकालिएका थिए। आमेन है। मरियम मग्दनी जसलाई चाहिँ प्रभुले निको पार्नु भएको थियो, दुष्ट आत्माहरू एउटा होइन सात सातवटा है, एउटाले त कति सताउँछ भने सात सातवटा दुष्ट आत्माहरूले चाहिँ मरियम मग्दनीलाई सताइरहेको थियो, होइन। अनि तिनी चाहिँ निको भएपछि उनी घर गएर बसेनन्, तर येशूलाई पछ्याएको त्यहाँ हामी पाउँछौँ है। कति सुन्दर कुरा। अनि त्यही स्त्रीलाई येशू ख्रीष्टले चाहिँ पहिलो दर्शन दिनुहुन्छ है, महिमित शरीरमा चाहिँ पहिलो दर्शन दिने होइन को त? मरियम मग्दनी होइन। त्यही भएर नि हामी पाउँछौँ होइन, स्त्रीहरूलाई पनि परमेश्वरको वचनले, परमेश्वरले चाहिँ होइन एकदमै आदर गर्नुहुन्छ, जति पुरुषलाई पनि आदर गर्नुहुन्छ होइन। जति प्रेम स्त्री पुरुषको हक छ त्यति नै हक स्त्रीहरूलाई पनि परमेश्वरले दिनुहुन्छ है। अनि शैतानले पनि फेरि स्त्रीहरूलाई नै पहिलो सतावट परीक्षामा पारेको होइन। मरियम मग्दनीलाई येशू ख्रीष्टले पहिलो बौरी उठाएपछि पहिलो दर्शन उहाँलाई दिए जस्तै होइन। हामी उत्पत्तिको पुस्तकमा कसलाई शैतानले पहिला परीक्षा गर्छ त? हब्बालाई होइन। अनि त्यस कारणले परमेश्वरले चाहिँ होइन स्त्री जाँच गर्दा होइन शैतानले कमजोर देखेर स्त्रीलाई परीक्षा गर्छ भने परमेश्वरले स्त्रीको हृदयलाई देखेर होइन आफ्नो सेविकाहरूलाई चाहिँ पहिलो दर्शन दिनुभएको यहाँ हामी पाउँछौँ है। मरियमले 10 पदमा यस्तो, मरियमले गएर उहाँका चेलाहरूलाई यो खबर दिइन्, तिनीहरू विलाप गर्दै रोइरहेका थिए। हेर्नुहोस् त, अनि येशू ख्रीष्टको चेलाहरू चाहिँ हाम्रो गुरु त होइन कलवरी क्रुसमा यहुदीहरू र यहुदी गुरुहरू र रोमी सिपाहीहरूले टाँगेर मारिदियो भनेर उनीहरू चाहिँ मृत्युमा विलाप गरिरहेको थियो। होइन, हाम्रो गुरु मऱ्यो, अब हामीलाई पनि यिनीहरूले समाएर त्यसरी नै क्रुसमा टाङ्नेछन् भनेर उनीहरू डराएर अनि आफ्नो गुरुप्रतिको प्रेमले पनि भावुक भएर होइन, भावविहीन भएर त्यहाँनिर रोइरहेको थियो। अनि त्यो उनीहरू रोइरहेको अवस्थामा होइन एउटा सेविका है जो चाहिँ भूतात्माहरू ख्रीष्टले निकाल्नु भएको थियो अनि जसलाई चाहिँ बौरी उठ्नु भएपछि पहिलो दर्शन दिनुभएको थियो, मरियम दगुर्दै आएर येशू ख्रीष्टको चेलाहरूलाई सुसमाचार दिन्छ, हाम्रो प्रभु चाहिँ मृत्युबाट बौरी उठ्नु भएको छ, येशू ख्रीष्ट जीवित हुनुभएको छ भन्दाखेरि होइन यसरी उनले चाहिँ प्रचार गर्छन् होइन। कति सुन्दर कुरा छ है। अनि एउटा दिदीबहिनीहरूले पनि ख्रीष्टको प्रचार, जीवित येशू ख्रीष्टको प्रचार गरेको यहाँनिर हामी पाउँछौँ। अनि 11 पदमा, तब जब येशू जीवित हुनुभयो र मरियम कहाँ देखा पर्नुभयो भन्ने कुरा तिनीहरूले सुने, तब तिनीहरूले पत्याएनन्। ओहो, यो कसरी हुनसक्छ है? त्यो चेलाहरूले नै येशू ख्रीष्ट जीवित हुनुभएको कुरा चाहिँ पत्याएनन् के होइन, जबकि मरियम मग्दलीनीले नै आएर त्यहाँनिर सुसमाचार सुनाएको छ। ती चेलाहरू जसले चाहिँ येशू ख्रीष्ट सँगसँगै हिँडेका थिए, जसले चाहिँ 5 रोटी र होइन, दुई माछाले 5000 जनालाई खुवाएको आफ्नै आँखाले देखेका थिए, होइन। अनि 34 वर्षसम्म पक्षघात भएको मानिसलाई येशू ख्रीष्टले चङ्गाई गरेको देखेको थियो। 12 वर्षसम्म निको नभएको स्त्रीलाई निको पारेको, होइन, येशू ख्रीष्टको वस्त्र छुँदा निको भएको ती चेलाहरूले देखेका थिए। पानीमाथि येशू ख्रीष्ट हिँड्दै गरेको पनि तिनै चेलाहरूले देखेका थिए, होइन। अद्भुत कुराहरू देखेका थिए है। तर पनि तिनीहरूले प्रभु येशू ख्रीष्ट चाहिँ मृतकबाट जीवित हुनुभयो भन्ने कुराहरू सुन्ने बित्तिकै चाहिँ उनीहरूले पत्याउन सकेन, होइन। यो कुरा साँच्चै नै गाह्रो कुरा हो है। यो चाहिँ मानिसमा हुनु असम्भव छ, तर परमेश्वरमा सम्भव छ। अनि जिजस क्राइस्ट चाहिँ गड हुनुहुन्छ नि त, त्यस कारणले उहाँमा चाहिँ सम्भव छ है, उहाँमा सम्भव छ। अनि तिनीहरू चेलाहरूले पत्याएनन् क्या। अनि 12मा हेर्नुहोस् त, त्यसपछि दुई चेलाहरू गाउँतिर गएको बेला तिनीहरूका उहाँ अर्को रूपमा देखा पर्नुभयो। अब चाहिँ जिजस चाहिँ होइन, अब उनीहरूले चाहिँ ठम्याउनु नसक्ने तरिकाले चाहिँ त्यहाँ प्रस्तुत हुनुभएको छ, होइन। एक्ज्याक्टली त्यही पहिलाको फेसमा छैन येशू ख्रीष्ट, होइन, तर उनीहरूले एकछिन ठम्याउनु नसक्ने, सायद त्यो बेलामा वातावरण अँध्यारो अँध्यारो थियो कि होइन, सायद के हुनसक्छ होइन, तर त्यहाँ अर्को रूपमा देखा पर्नुभयो भनेको छ, होइन। अनि 13मा हेर्नुहोस् त, अनि तिनीहरू फर्केर गई अरूहरूलाई बताए, तर तिनीहरूले उनीहरूलाई पनि विश्वास गरेन। अब चेलाहरूले, ती दुई चेलाहरूले येशू ख्रीष्टलाई देखेपछि उनीहरूले पनि अर्को 12 जना 10 जना चेलाहरूलाई दकुर्दै गयो, होइन। त्यतिखेर चाहिँ 9 जना चेला, एउटाले धोका दिएको थियो, होइन। अनि प्रेरितको पुस्तकको 9 अध्यायबाट मात्रै पावलको इन्ट्री हुन्छ, होइन। त्योभन्दा अगाडि चाहिँ धोका दिने यहूदा इस्करियोत चाहिँ भागिसकेको छ, होइन। ऊ त्यो सेवकाईबाट एक्जिट लिइसकेको छ, होइन। उसको परिणाम हामीलाई थाहा छ। तर यहाँनिर अब दुईजना चेलाहरूले देखेपछि 9 जना बाँकी चेलाहरूलाई गएर सुनाउँदा तिनीहरूले पनि पत्याएनन्, होइन। जुन चेलाहरूले प्रभुले है गर्नुभएको अद्भुत कामहरू देखेका थिए, र तिनीहरूले पनि पत्याएनन् सुरुमा। अनि 14मा हेर्नुहोस् त, पछिबाट उहाँ 11 चेलाहरूका तिनीहरू भोजमा बसेको बेला देखा पर्नुभयो, होइन। तिनीहरू सबैजना चाहिँ त्यहाँनिर खाना बसिराखेको बेलामा चाहिँ अब जिजस क्राइस्ट चाहिँ होइन मृत्युबाट बौरी उठेपछि अब त्यहाँनिर देखा पर्यो। तेस्रो पटक चाहिँ सम्पूर्ण ती 11वटा चेलाहरूलाई चाहिँ उहाँले आफ्नो दर्शन दिनुहुन्छ। अनि तिनीहरूको अविश्वास र हृदयका कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनु भयो, किनभने उहाँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूका कुरा तिनीहरूले विश्वास गरेका थिएनन्, होइन त। येशू ख्रीष्टले पहिल्यैबाट भनिराख्नु भएको थियो, होइन, सेवकहरूलाई भनिराख्नु भएको थियो, होइन, कि यो मन्दिर भत्काइदेऊ, जुन मन्दिर बनाउनलाई चाहिँ कति 46 इयर लागेको थियो, होइन, त्यो मन्दिरलाई भत्काइदेऊ र म यसलाई 3 दिनमा खडा गर्छु भन्नुभएको थियो। उहाँले साङ्केतिक रूपमा चाहिँ म चाहिँ 3 दिनमा चाहिँ मृतकहरूबाट चाहिँ जीवित हुनेछु, तिमीहरूले मलाई क्रुसमा टाँग्नेछन् यहुदीहरूले, होइन, अनि म चाहिँ 3 दिनपछि चाहिँ जीवित हुनेछु भनेर उहाँले चाहिँ साङ्केतिक रूपमा चाहिँ त्यो भन्नुभएको थियो। तर चेलाहरूले त्यो कुरा बुझेको थिएन, होइन। अनि यहाँनिर येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई हप्काउनु भएको हामी पाउँछ, होइन। अनि यो कति राम्रो छ, होइन। कहिले कहिले हामीले आफ्नो अग्रजहरूबाट पनि, आफ्नो फ्यामिलीबाट, होइन, आफ्नो प्यारेन्ट्सहरूबाट, टिचरहरूबाट हप्काइ खान्छौँ नि त, होइन। हामी कमजोर भयो भने, हामीले हुनुपर्ने जस्तो भएन भने हामीले हप्काइ खानु कति सुन्दर कुरा, होइन। प्रभुले आफ्नो चेलाहरूलाई हप्काउनु भएको छ, होइन। कतिपटक यस्तो कुराहरू पनि हाम्रो भलाइको निम्ति हुन्छ, होइन। हामीले गल्ती गर्दाखेरि हाम्रो प्यारेन्ट्सहरूले, होइन, हाम्रो टिचरले, हाम्रो पास्टर अगुवाहरूले पनि आफ्नो प्रेममा हप्काउँछन्, यसो गर्नु हुँदैन तिमीले भनेर अलिकति ठुलो स्वर गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ एकदम आदर लिनुपर्छ, होइन। ओहो, यो त मेरो, यो मान्छेले त मलाई हप्कायो, यो त मेरो होइन रहेछ, मलाई आफ्नो नसम्झेर हप्कायो भन्नु हुँदैन, होइन। जब हामीले गल्ती गर्छौँ, हामीबाट भुल गल्ती हुनसक्छ, मिस्टेक हुनसक्छ, त्यो बेलामा चाहिँ होइन जिजसले आफूलाई, आफ्नै चेलाहरूले आफूलाई विश्वासमा चाहिँ खडा नभएको देख्दा उहाँले हप्काउनु भएको छ, होइन। अनि गेत्समनीको बगैँचामा पनि तिमीहरू जागर र प्रार्थना गर भनेर येशू ख्रीष्ट अर्को कुनामा गएर प्रार्थना गर्नुहुन्छ। अनि फर्केर चेलाहरूलाई हेर्दाखेरि के गर्नुहुन्छ, चेलाहरू त सबै निदाइरहेको, होइन, अनि त्यहाँ पनि येशू ख्रीष्टले हप्काउनुहुन्छ, होइन, जागर भन्नुहुन्छ। कतिपटक हाम्रो निम्ति यो हप्काइ चाहिँ लाभदायक हुन्छ, हाम्रो आफ्नै भलाइको निम्ति। हाम्रो गुरुले, होइन, हाम्रो टिचरहरूले, जसरी येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई हप्काउनुहुन्छ, हाम्रो प्यारेन्ट्सहरूले पनि, हाम्रो मम्मी ड्याडीले पनि हामीलाई हप्काउनु चाहिँ हाम्रो भलाइको लागि है, हाम्रो भलाइको निम्ति, हाम्रै सुरक्षाको निम्ति, हामीलाई नै करेक्सन गर्नको निम्ति, हामीलाई नै निर्माण गर्नको निम्ति हाम्रो अग्रजहरूले चाहिँ हामीलाई हप्काउनुहुन्छ होइन। अनि त्यो चाहिँ आदरयोग्य हो प्रिय है। अनि हामीले त्यसरी हप्काइ खाँदाखेरि दुखी हुनुहुन्न होइन, तर आफू धन्यवादी हुनुपर्छ आफ्नो प्यारेन्ट्सप्रति होइन। अनि चेलाहरू पनि त्यसरी नै धन्यवादी भएका थिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अब चाहिँ येशूले होइन, अब सारा संसारमा गएर सुसमाचार प्रचार गर भनेर आफ्नो चेलाहरूलाई चाहिँ के गर्नुहुन्छ, आदेश दिनुहुन्छ होइन, आज्ञा दिनुहुन्छ। विश्वास गर्नेहरू र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भनेर यहाँ लेखिएको छ है। विश्वास गर्ने, येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो अनि 3 दिन 3 रातपछि उहाँ बौरी उठ्नुभयो, उहाँ मृत्युबाट विजयी हुनुभयो भन्ने कुरालाई चाहिँ विश्वास गर्नेहरूले है, अनि बप्तिस्मा लिनेहरूले मुक्ति पाउँछन् रे के बाबु है। फेरि बप्तिस्मा नलिँदैमा नरक जाँदैन। यहाँ के भनेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, कमा छ है। तर हेर्नुहोस् त, विश्वास नगर्ने दोषी ठहरिन्छ, बप्तिस्मा नलिने दोषी ठहरिँदैन है। बप्तिस्मा चाहिँ एउटा आफ्नो विश्वास, मैले प्रभुलाई विश्वास गरेँ भनेर आफ्नो ठिक समयमा साँची दिने होइन, मण्डलीलाई साँची दिने, संसारलाई साँची दिने, वरिपरिको मानिसहरूलाई म प्रभुको हो भनेर एउटा साँची दिने विधि हो है। त्यो चाहिँ हामी गर्छौँ है। तर बप्तिस्मा नलिँदैमा चाहिँ हामी चाहिँ दोषी ठहरिँदैनौँ है। यहाँनिर विश्वास गर्नेहरू अनि बप्तिस्मा लिनेले मुक्ति पाउँछ भनेको छ भने, अनि विश्वास नगर्नेहरू मात्रै दोषी ठहरिन्छ भनेको छ होइन। हामीले येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुँदा दुईटा चोरहरू पनि टाँगिएको थियो नि त सँगै होइन। एउटाले मुक्ति पाउँछ अनि एउटाले चाहिँ विश्वास गर्दैन, उसले मुक्ति पाउँदैन नि त। उसले त बप्तिस्मा लिनै पाएन, ऊ त त्यहाँ क्रुसबाट झरेर खोलामा जानै पाएन त। तर नि प्रभुले भन्नुभयो होइन, उसले चाहिँ विश्वास गरेर उसले चाहिँ प्रभुलाई प्रार्थना गर्छ कि तपाईँ आउनुहुँदा तपाईँको राज्यमा मलाई लिनुहोस् भन्छ कि। अनि प्रभुले आजै तिमी मसँग स्वर्गमा हुनेछौ होइन। उसको मुक्ति भएको छ, उसले चाहिँ विश्वास गर्यो येशू ख्रीष्टलाई। त्यसो त्यो क्रुसमा टाँगेको एउटा चोरले मुक्ति पायो र अर्को चोरले चाहिँ विश्वास गर्न सकेन र ऊ चाहिँ दोषी ठहरेर ऊ चाहिँ नरकको भागीदारी भयो है। अनि 17 पदमा विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन है। अनि प्रभुले आफ्नो चेलाहरूलाई यो चाहिँ कस्तो भने मण्डली युगको 100 वर्षको अवधिमा चाहिँ विशेष होइन प्रभुले चाहिँ योजनाको निम्ति जस्तो यो घर बनाउँदाखेरि होइन, बिल्डिङ बनाउँदा फाउन्डेसन चाहिँ विशेष तरिकाले बनाउँछ नि त होइन, विशेष खाल्टोहरू खनेर, धेरै खाल्टो खनेर, एकदम मोटो मोटो रडहरू हालेर अनि ढुङ्गाहरू हालेर गिटी बालुवा हालेर पिल्लर बलियो बनाउँछ नि, जग एकदम राम्रो बलियो बनाउँछ नि। त्यसरी नै त्यो समयमा चाहिँ प्रभुले आफ्नो राज्य विस्तारको निम्ति त्यो फाउन्डेसनको टाइममा चाहिँ प्रेरितहरूलाई चाहिँ मैले भन्दा बढी शक्तिशाली काम तिमीहरूले गर्नेछौ भन्नुभएको। त्यो बेलामा चाहिँ प्रभुको चेलाहरूले चाहिँ नसिकिकन पनि अरूको भाषाहरू, अरू देशको भाषाहरू है, जेन्टाइलहरूको भाषाहरू त्यहाँनिर बोलेको हामी पाउँछौँ होइन। प्रेरितको पुस्तकमा उनीहरू सभाहरूमा प्रार्थना गर्दा, प्रभुको वचन प्रचार गर्दा, सुसमाचारहरू सुनाइराख्दाखेरि चाहिँ इजरायलीहरू होइन अरू ठाउँबाट आएको होइन, त्यो यरूशलेममा सपिङ गर्न आउने, व्यापार गर्न आउनेहरूले दङ्ग पर्छन् कि यिनीहरूले कसरी हाम्रो भाषा बोलिरहेको छ भनेर है। अनि त्यसरी त्यो भनेको भाषाहरू भनेको छ है। यो कुरालाई एकदम हामीले बुझ्नुपर्छ। कति मण्डलीमा चाहिँ यो कुरालाई नबुझेर अन्य भाषा, एउटा भाषा बोल्छ होइन, अनि के बोल्छ आफूले बुझ्दैन, त्यो तरिकाले होइन। तर यहाँ भाषाहरू भनेको छ। जस्तै अहिले त्यो समयमा म चाइनामा प्रचार गर्नु गएको भए प्रभुको चेला होइन, ती चेलाहरूले चाहिँ चाइनिज भाषा उनीहरूलाई चाहिँ वरदान दिइन्थ्यो कि उनीहरू नसिकिकन पनि उनीहरूले प्रार्थना गरेपछि खरर चाइनिज भाषामा चाहिँ उनीहरूले चाहिँ त्यो गाउँ चाइनाको गाउँहरूमा गएर प्रचार गर्न सक्थ्यो कि। त्यसरी नै उनीहरूले चाहिँ त्यो एरुसलेम इजरायलबाट टाढा होइन अरू देशहरूमा जाँदाखेरि उनीहरूको भाषा बोलेर प्रचार गर्थे, ताकि येशू ख्रीष्टको त्यो बौरी उठाइ, येशू ख्रीष्टको क्रुसिफिकेसन, यी सबै कुराहरू उनीहरूले प्रचार गर्न सकोस्, ताकि त्यो गाउँको मान्छेहरूले होइन, जो मानिसहरूले हिब्रू भाषा बोल्थेन होइन, त्यो मान्छेहरूले चाहिँ आफ्नै भाषामा येशू ख्रीष्टको चाहिँ सुसमाचार सुनोस्, बुझोस् अनि मुक्ति पाओस् भनेर चेलाहरूलाई चाहिँ त्यो वरदान दिएको थियो होइन। त्यतिखेरको विशेष समय त्यो 100 इयर्स हुन्छ होइन, मण्डली युगको पहिलो 100 इयर्समा चाहिँ चेलाहरूले चाहिँ त्यस्तो खालको वरदानहरू पाउँथे। उनीहरूले प्रार्थना गर्दा निको हुन्थे होइन। अहिले पनि हुनसक्छ होइन, प्रभुले हो निको पार्ने, पास्टरले भन्दा पनि पास्टरद्वारा पनि परमेश्वरले नै हो निको पार्ने होइन। हामी प्रार्थना गर्छौँ, अवश्य प्रभुको सामर्थ्य अहिले पनि कमजोर भएको छैन, तर त्यो समयमा चाहिँ विशेष वरदानहरू दिएको थियो है। अहिले त मण्डली युगको छानाको समय हो भन्छ कि गेटरकेसले होइन, जग बनाउने समय सकिसक्यो। त्यो 100 वर्षको युगको, त्यो 100 वर्षको मण्डली युगको फर्स्ट इयर, 100 वर्ष होइन, के भन्छ 100 वर्षलाई सेन्ट होइन, त्यो पहिलो 100 वर्षमा चाहिँ जे वरदानहरू थियो ती कुराहरू कति बाइबल विज्ञहरूले भन्छ अहिलेको समयमा ती वरदानहरू चाहिँ प्रभुले चलाउनु हुँदैन है, किनभने अहिलेको मानिसहरू र त्यो बेलाको समय चाहिँ भिन्दै परिस्थिति थियो अनि प्रभुले मण्डलीको जग हाल्नको निम्ति विशेष वरदानहरू दिनुभएको थियो। त्यस कारणले यो सर्प समात्ने, अहिले पनि हामी सर्प समात्नु जाने होइन, यो पनि अब हुनसक्छ प्रभुले होइन एउटा दृष्टान्तहरू हुनसक्छ होइन। यी कुराहरू पनि अहिले पनि हामी गोमन सर्प समात्नु गयो भने त टोकिदिन्छ नि त होइन, त्यस्तो टेस्ट गर्नुहुन्न नि त प्रभुको नाममा होइन। हामीले वचन चाहिँ उहाँले चाहिँ कतिपटक चाहिँ अघि भर्खरै हामीले सुन्यौँ नि होइन, यो मन्दिर भत्काऊ होइन, जो चाहिँ 46 इयर लागेको थियो बनाउन, तर 3 दिनमा म खडा गर्नेछु भनेको छ नि त। त्यो त एउटा उहाँले दृष्टान्तमा भन्नुभयो। यो पनि हुनसक्छ होइन, सर्पहरू समात्ने कुराहरू हुनसक्छ बिरामीहरूलाई होइन, अथवा हुनसक्छ यो सर्पहरू भनेको अब विभिन्न धर्मले गाजिएको मान्छेहरूलाई मुक्तिमा ल्याउने कुराहरू हुनसक्छ, बिरामीहरूलाई निको पार्ने कुराहरू हुनसक्छ होइन। म यकिन मर्न सक्दिनँ यसको ठ्याक्कै अर्थ के हो भनेर, तर सर्पै समात्नु भनेको चाहिँ होइन, होइन, बिख पिउनु भनेको होइन है। यसको अर्थ चाहिँ धेरै प्रभुलाई अगुवाई माग्नुपर्छ है। त यसको अर्थ चाहिँ राम्रो हुन्छ होइन, प्रभुको अर्थहरू चाहिँ एकदमै राम्रो हुन्छ, गहिराइमा हुन्छ। त्यस कारणले चाहिँ यो चाहिँ फेरि अक्षरश हामीले सर्प समातेर बिख पिउने कुराहरू गरेको चाहिँ होइन है। हुनसक्छ अब त्यो पनि अब त्यो 100 वर्षको मण्डलीको पहिलो 100 वर्षमा यस्तो घटनाहरू पनि प्रभुले चाहिँ गर्न सक्छ होइन, किनभने चिन्ह र चमत्कार नदेखिकन चाहिँ मान्छेहरूले विश्वास गर्न धेरै गाह्रो थियो कि त्यो समयमा है। अनि विश्वास भनेको पनि धेरै थाहा थिएन उनीहरूलाई, अनि त्यो बेलामा स्कुल हुन्थेन धेरै होइन, ट्युसनहरू हुन्थेन, यस्तो किताबहरू पढ्न पाइन्थेन, बाइबलै पढ्न पाउँथेन। उनीहरूलाई विश्वास भनेको के हो भनेर पनि अक्षरश उनीहरूलाई देखाएर नै प्रभुले चाहिँ होइन, प्रभु र प्रभुको चेलाहरूले पनि त्यसरी सेवकाई गरेको हुनसक्छ होइन, त्यसरी नै गरेको हामी पाउँछौँ। प्रेरितको पुस्तकमा चाहिँ एकदमै असल तरिकाले होइन, अद्भुत तरिकाले आश्चर्य कर्महरू गरेको चेलाहरूले पनि हामी पाउँछौँ होइन। मण्डली युगको उसमा चाहिँ पत्रुस, पावल अनि लगायत होइन धेरै चेलाहरूले चाहिँ त्यहाँ चाहिँ नि प्रभुले जस्तै काम गरेको हामी पाउँछौँ होइन। मरेको व्यक्तिहरूलाई पनि त्यहाँ पनि उठाएको हामी पाउँछौँ है। मन्दिरमा लङ्गडो, मन्दिरको गेटमा भिख मागेको लङ्गडोलाई निको पारेको कुराहरू हामी देख्छौँ। प्रभुको चेलाहरूको समयमा पनि प्रभुले चाहिँ आफ्नो चेलाहरूद्वारा अद्भुत कार्य गरेको हामी पाउँछौँ। अनि यहाँनिर त्यसपछि प्रभुले बौरी उठ्नु भएपछि एउटा सुन्दर अनि एउटा महान आज्ञा के दिनुभएको रहेछ भने, यो जो चाहिँ मैले चाहिँ क्रुसमा सिद्ध्याएको छु, शुक्रबारको दिनमा क्रुसमा सिङ्गो मानव जातिको निम्ति उद्धारको निम्ति म क्रुसमा बलिदान भएको छु, अनि तेस्रो दिन इस्टर सन्डेको दिनमा चाहिँ म चाहिँ मृतकहरूबाट मृत्युलाई परास्त गरेर पापमाथि विजय भएको छु। यो कुरा चाहिँ सारा संसारमा गएर सुसमाचारको रूपमा प्रचार गर कि येशू ख्रीष्ट चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। अनि हामीलाई पनि यो आज्ञा हो। अनि हामी पनि मौका पाउन साथ हाम्रो साथीहरूलाई पनि जिजस is rising भनेर होइन हामी सुनाउन सक्छौँ होइन। उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नुभयो भनेर चाहिँ हामी चाहिँ सुनाउन सक्छौँ। आमेन।